कुटाइ खाएको देख्दा एकदमै नराम्रो लाग्यो क्या।
दुईजना ग्याङको टोलीहरू मिलेर चाहिँ कुटपिट गरेर अहिले उहाँलाई चाहिँ अहिले हेर्नुहोस् त यस्तो तरिकाले पिटेर हस्पिटलसम्म पुग्ने अवस्था बनाइदिएर रहेछ कि।
गल्ती गरेको छैन भने चाहिँ उसले चाहिँ न्याय पाउनुपर्छ भन्ने।
जस्टिस गर्न लगाइ सबैजनाले।
हिस्ट्रीलाई फेरि डट टेम्पलले कुटेको रहेछ हैन।
हेलो एभ्रिवान, साथीहरू यो फोटोमा भएको ब्रदरको होइन हजुरहरूको फरी पेजमा पनि आएको थियो होला होइन, मेरो पनि फरी पेजमा ठ्याक्क आयो होइन, स्क्रोल गर्दै हेर्दाखेरि ठ्याक्क आयो क्या। अनि के रहेछ भनेर यसो हेरेको होइन, अनि उहाँ हिस्ट्री ब्रदरलाई चाहिँ अहिले भर्खरै नयाँ वर्षको दिन भनौँ न, हिजो नयाँ वर्षको दिन चाहिँ दुईजना ग्याङको टोलीहरू मिलेर चाहिँ कुटपिट गरेर अहिले उहाँलाई चाहिँ अहिले हेर्नुहोस् त यस्तो तरिकाले पिटेर हस्पिटलसम्म पुग्ने अवस्था बनाइदिएर रहेछ कि। अनि यो भिडियोहरू हेरेँ होइन, अब यस्तो अवस्था हेर्दा त अभियसली नराम्रो त लागि नै हाल्छ नि होइन, एकदम नराम्रो लाग्यो। अनि मैले अरू अरू के को रहेछ रिजन के रहेछ भनेर अलिअलि भिडियोहरू पनि हेरेको थिएँ होइन, विथआउट रिजन होइन, त्यत्तिकै अब हुन्छ नि त्यत्तिकै बाटोमा चाहिँ बाइक साइक पार्किङ गरिरहेको बेलामा चाहिँ आएर त्यत्तिकै भच्का भच दिएर होइन आँखा साखा यस्तो बनाइदिएछ है, एकदम नराम्रो लाग्यो क्या। ब्रदरहरू यार, एउटै देशभित्रको एउटै छानामुनिका दाजुभाइहरूसँग लडेर दाजुभाइहरूलाई पिटेर के खान के पाउनु छ र भने काको दादागिरी देखाउने हो र? उसको पनि एउटा बाबामा होला, श्रीमती होला, छोराछोरी होला होइन, त्यो कुराहरूलाई सोचौँ न क्या, यस्तो हुने गरी पिट्नु त हुँदैन थियो नि होइन। जे जस्तै भयो नि मान्छे हो, मान्छेले मान्छेलाई सम्मान गर्दा त्यसमाथि हामी त दाजुभाइ किन झगडा गर्ने हो यस्तो? बरु हान न ठोक, तिमीहरू त्यस्तै नै दादागिरी हो गर्ने हो, तिमीहरू अलिकति डन पाराको हो भने ठोक होइन, हाम्रो देशलाई लुट्नेहरूलाई ठोक, हाम्रो देशमा घुसखोरी गर्नेलाई ठोक, एक एक गरेर निकाल्दै ठोक, यसरी नै ठोक, यसरी नै हानेर निकाल त तिमीहरूलाई हरेक जनताहरूले वाह वाह दिन्छ क्या, हरेक प्रत्येक घर घरका नेपाली जनताहरूले तिमीहरूको हाई हाई गर्छ क्या। जब एउटा दुःख गरेर खाने एउटा फ्यामिलीको होइन, एउटा गरेर खाने मान्छेलाई पिटेर हानेर यस्तो गरेर यस्तो गर्नु चाहिँ ब्रदरहरू बिल्कुल ठिक भएन है, यो चाहिँ राम्रो होइन साथीहरू होइन। आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ होइन। एउटै समाजमा बसिसकेपछि झै झगडा अब यतिको अब हुन्छ नि यस्तो उमेरमा त झै झगडा हुनुबाट चाहिँ नि मिलाउने हो, मिल्ने हो होइन। अब पछिल्लो मान्छे पुस्ताहरूलाई चाहिँ यस्तो गर्नु हुँदैन भनेर सिकाउने हो, अनि उल्टै दादागिरी गर्ने गुन्डागिरी गर्ने हिँड्ने होइन नि त। गुन्डागिरी देखाउनु पर्छ क्या, आफ्नै दाजुभाइ वल्लो घर पल्लो घर आफ्नै घरभित्र दाजुभाइ कुटपिट गरेर के को गुन्डागर्दी के को दादागिरी देखाउने हो र होइन। त्यस्तो मान्छेलाई कुट्नुहोस्, त्यस्तो मान्छेलाई हान्नुहोस् होइन, जसले चाहिँ हाम्रो देशलाई नराम्रो गरिरहेको छ, लुटिरहेको छ, त्यस्तो व्यक्तिहरूलाई हान्नुहोस् होइन। त्यही भएर यतिसम्म चाहिँ कसैलाई पनि नगर्नु होला होइन। अब अन्यायमा पर्नेले न्याय पाउनै पर्छ भन्छु होइन। अब हेर्दाखेरि यस्तो अवस्था छ हिस्ट्री ब्रदरको होइन, यस्तो अन्यायपूर्ण अब घटना भएको छ। अन्यायमा परेकाहरूले जसरी पनि न्याय पाओस् भन्न चाहन्छु र झैझगडा नगरौँ र झैझगडा हुनबाट बचौँ है त।
खासमा कुरा चाहिँ के भन्दाखेरि इभन अहिलेसम्म मलाई पनि त्यति मजाले थाहा छैन होइन, त्यही पनि एउटा मान्छेले हुन्छ नि त्यो टाइपमा होइन कुटाइ खाएको देख्दा एकदमै नराम्रो लाग्यो क्या। इभन हिस्ट्री र मेरो भेट भएको धेरै टाइम पनि भएको छैन क्या, अनि ऊ मभन्दा ठुलो पनि हो क्या, ऊ मभन्दा ठुलो। इभन उसले मलाई साथी भनेर बोल्छ, बन्डिङ राम्रो छ होइन, लाइफबाटै भेट भएको, राम्रोसँग कुराकानी हुन्छ। तर एकदमै नराम्रो लागेर आयो क्या जब उसलाई हुन्छ नि डट टेम्पलको केटाहरूले होइन, त्यो दाइहरूले जब उसलाई हात हाल्यो, जब उसलाई ऊमाथि हातपात गर्यो नि, जब उसलाई पिट्यो, त्यो भिडियो हेरेर चाहिँ मलाई एकदमै नराम्रो लाग्यो। अनि फरियोभरि त्यही भिडियो मात्र कुदिरहेछ क्या। त्यो भएर म पनि केही शब्दहरू बोल्न बाध्य भएँ होइन। किन यस्तो गर्नुहुन्छ क्या तपाईँहरूले होइन, डट टेम्पलको दाइहरू तपाईँहरूले किन यस्तो गर्नुहुन्छ क्या? उसको पनि एउटा छुट्टै लाइफ छ नि त, उसको पनि बुढी हुनुहुन्छ होइन, छोरी छ, उसले आफ्नो लाइफ होइन स्ट्रगल गरेर एकदमै मेहनत गरेर उसले आफ्नो लाइफमा अघि बढिरहेछ नि त। उसले पनि आफ्नो फ्यामिलीको लागि केही गरिरहेछ होइन, ब्लगिङदेखि लिएर लाइफदेखि लिएर उसले हरेक कुराहरू स्ट्रगलहरू गरेर उसको छुट्टै स्ट्रगल पनि होला, पर्सनल स्ट्रगल होइन, आफ्नो लागि केही गरिरहेछ, आफ्नो फ्यामिलीको लागि केही गरिरहेछ होइन। यो देखेर चाहिँ अनि हुन्छ नि जुन ऊमाथि हातपात भयो नि, जुन ऊमाथि दुर्व्यवहार भयो नि, यो चाहिँ गर्न हुन्थेन क्या डट टेम्पलको दाइहरूले क्या होइन। सबैजनाले हिस्ट्रीलाई चाहिँ एकदमै सपोर्ट गर्नुहोला होइन, हिस्ट्रीलाई एकदमै माया गर्नुहोला। आइडी तल मेन्सन गरिदिएको छु, कतिजनालाई थाहा छ होला, कतिजनालाई थाहा छैन होला होइन। सबैजनाले माया देखाउनु, साथ दिनु, सपोर्ट गर्नु। जस्टिस फर हिस्ट्री है, एकदमै उसको लागि चाहिँ हामीले एकदमै अहिले चाहिँ आवाज उठाउनु पर्ने सिचुएसनै त्यस्तै छ क्या होइन। बरु के हो कुरा होइन, मिलाएको राम्रो होइन। अब डाइरेक्ट आएर झगडा सगडा गरेर हात हालेर होइन पिटेर त कुराको समाधान हुने होइन नि त होइन। इभन के छ गल्ती, गल्ती के छ भन्ने कुरा भन्नु पर्यो, गल्ती के छ होइन, गल्ती छ भने उसले पनि सरी भन्छ नि त होइन। मभन्दा ठुलो हो हिस्ट्री होइन, त्यही पनि हाम्रो बन्डिङ एकदमै राम्रो छ क्या होइन। अनि मलाई यो देख्दा चाहिँ एकदमै नराम्रो लाग्यो। सो गाइज है, सबैजनाले आवाज उठाउनु होला, जस्टिस फर हिस्ट्री है, हिस्ट्री निड जस्टिस है, त्यही हो।
सो हेलो नमस्ते सबैलाई, यति राति भिडियो बनाउँदैछु स्मिनी मेस ठकुरी होइन। अनि हिस्ट्री र डट टेम्पलको बारेमा कुरा गर्नु भन्दै थियो। अनि कतिपयले चाहिँ ठकुरी नि गएको रहेछ, ठकुरीले सपोर्ट गरेन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। म चाहिँ योपालि रेस खेलेको थिइनँ र म त्यहाँ गएको पनि थिइनँ। यो एक्सप्लेनेसन मलाई दिनु पनि छैन होइन, म त्यहाँ गएको पनि थिइनँ, मलाई केही थाहा पनि छैन। अब त्यो हिस्ट्रीलाई पिट्यो यताउता भयो भने चाहिँ म भोलिपल्ट चाहिँ थाहा पाएको थिएँ। अब किन पिट्यो, के गरी पिट्यो, त्यो डट टेम्पल र हिस्ट्री कसरी झगडा पऱ्यो भन्ने कुरा उनीहरूलाई नै थाहा छ। मलाई चाहिँ केही पनि थाहा छैन, किनकि म थर्ड पर्सन हो। हामीले बोलेर केही पनि फाइदा पनि छैन है। भोलि अरूको हामी थर्ड पर्सन मान्छेहरू अब अरूको टपिकमा कुरा गर्नु पनि राम्रो होइन, थाहा नभइकन है। थाहा भएर बोल्न पाइयो, थाहा नभइकन चाहिँ नबोल्दा बेटर हुन्छ होला। अब हिस्ट्रीले केही गल्ती गरेर डट टेम्पलले पिट्यो कि हिस्ट्रीले गल्ती नै नगरिकन डट टेम्पलले पिट्यो भन्ने कुरा चाहिँ अब त्यो डट टेम्पललाई र हिस्ट्रीले नै थाहा होला, मलाई चाहिँ केही पनि थाहा छैन। सो म चाहिँ यस विषयमा बोलिनँ होइन। कतिले कमेन्ट गर्दै हुनुहुन्थ्यो, त्यही भएर म अहिले बोलेको हो। म त्यहाँ गएको पनि थिइनँ, केही थाहा पनि छैन गाइज। सो त्यही हो, अब गल्ती गरेको छैन भने चाहिँ उसले चाहिँ न्याय पाउनुपर्छ भन्ने मात्र कुरा हो, अरू भने यस्तै हो। सो सपोर्ट गर्नेले गरिदिनु होला, कुराहरू बुझेर सपोर्ट गरिदिनु होला। धन्यवाद।
अनि त्यो के भएको नि खै, अब मैले जस्टिस गरिदिनु होला गाइस सबैजनाले हैन।
ल गाइस फेरि है अर्को तनाव के लास्टै तनाव भयो। मैले त के गरौँ के गरौँ भइरहेको छ कि अब होइन। साथीले उता पिटाइ खाएर यता उता है लास्ट तनाव भइरहेको छ मलाई चाहिँ। जस्तै भएर मैले साथीको भिडियो चाहिँ बनाउन पनि सकेन क्या, लास्टै टेन्सन तनाव। साथीले पिटाइ खायो, साथीले पिटाइ खाएपछि चाहिँ मलाई लास्टै टेन्सन लागेको छ कि, टेन्सन लास्टै टेन्सन लागेर अनि अघि भर्खरै साथी भेटेर अनि कोठामा आएको रुममा अहिले तपाईँहरूको साथ सपोर्ट चाहिरहेको छ है, तपाईँहरूले साथ सपोर्ट चाहिँ दिनु होला हाम्रो हिस्ट्री साथीलाई। जस मैले नि जति सक्दो मबाट चाहिँ साथ सपोर्ट दिनेछु मेरो साथीलाई है। जस तपाईँहरूको पनि जति सक्छ त्यति सक्दो चाहिँ साथ सपोर्ट दिनु होला।
तपाईँको नाम के हो दाइ?
हेलो गाइज, म चाहिँ रेन्जन लामा होइन। अनि आज चाहिँ मेरो किन यस्तो भिडियो आइरहेको छ भने यो चाहिँ हाम्रो मिस्टर हिस्ट्री आरएल साथीको लागि हो। सबैजनाहरूले भिडियो हेरिसक्नुभयो होला। हिस्ट्रीलाई फेरि डट टेम्पलले कुटेको रहेछ होइन। अस्ति यता सादो बाटोमा फर्स्ट क्वालिफाइङ ल्याप टाइमहरू हुने दिनमा चाहिँ उसले घर जाने टाइममा चाहिँ कुटाइ खाएको रहेछ। अनि मलाई चाहिँ एकदम नराम्रो लाग्यो यार यो भिडियोहरू देखेर चाहिँ, किन यस्तो गरेको होला यार डट टेम्पलले है। यत्तिकै अब घर जान लागेको बेला यत्तिकै अब मुख छाडेर बोलाएर होइन, बिचरा उसले नसुने जस्तो गरेर पनि हिँडेर रहेछ उसलाई होइन होला भनेर है। अनि मुख छाडेर बोलाएर ओइ तँलाई नै हो भनेर बोलाएर पिटेर है, त्यस्तो गरेर चार पाँचजना आएर पिटेर लास्ट टाइम मलाई एकदम नराम्रो लाग्यो यो कुराले चाहिँ है। अब हेर्नु त बिचरा त्यहाँ पुलिस चौकीमा रिपोर्ट गरेर रहेछ सातो बाटोमा। अब त्यहाँ फेरि चौकीमा पुगेर त्यहाँको पुलिस सरहरूले तपाईँ हस्पिटल गएर आउनु पहिला भनेको रहेछ। हस्पिटल जाँदाखेरि हेर्नु त ल आँखै देखेको छैन यार, यस्तो गाह्रो भयो भनेर रहेछ। त्यहाँ अब सेक्युरिटीले बाइक चलाएर इमर्जेन्सीमा लगिदिएको छ क्या बिचरा यार, आँखै नदेखेर क्या। अब यस्तो पनि हुन्छ यार, त्यो देखेर चाहिँ एकदम नराम्रो लाग्यो यार मलाई चाहिँ है, लास्टै नराम्रो। यो चाहिँ एकदम नराम्रो हो कि अब उनीहरूलाई डट टेम्पलले चित्त बुझेको थिएन, त्यतिखेरै चित्त बुझेको थिएन भने अब त्यतिखेरै कुरा सकाउनु पर्ने। अब अहिले आएर फेरि ऊ अब ऊ पनि बाइकिङ फिल्डको, उनीहरू पनि बाइकिङ फिल्डको, अब कुनै कुनै इभेन्टमा अब भेटिहाल्छ होइन। अब त्यो अस्ति पनि त्यही भेट्यो होला, भेट्दाखेरि अनि फेरि रिस उठेर फेरि पिट्ने चाहिँ किन क्या, किन झगडा चाहिँ किन गर्नु क्या। यो मलाई चाहिँ यो पिटेको कुरा चाहिँ एकदमै नराम्रो लाग्यो। झन् त्यसमा त्यस्तो नराम्रो गरी पिटेको रहेछ, मान्छे हस्पिटलै पुग्ने गरेर आँखा एउटा धन्न केही भएन है, आँखा एउटा नदेखिरहेको थियो उसले, धन्न त्यो चाहिँ केही पनि भएन, आँखा चाहिँ राम्रै रहेछ, रिकभर हुँदै रहेछ। अब हिस्ट्रीलाई मैले अघि हिजो कल गरेको, अब कल गरेको, मेसेज गरेको, उसले फोन पनि अफ गरेर राखेको छ, मेसेज पनि रिप्लाई गर्दैन। अब खोइ के भइरहेछ। अब भाउजूको भिडियो पनि देखेँ मैले होइन, एकदम नराम्रो लाग्यो क्या। अब रुँदै भिडियो बनाउनु भएको छ होइन, लास्ट नराम्रो लाग्यो, एकदम नराम्रो लाग्यो यार त्यो भिडियो देखेर चाहिँ। बिचरा अब हिस्ट्री त्यस्तो मान्छे त होइन कि, एकदम सपोर्ट गर्छ उसले आफ्नो साथीभाइहरूलाई, लास्ट सपोर्ट गर्छ है। त्यस्तो झगडा गर्दै हिँड्ने खालको मान्छे चाहिँ त्यो एकदमै हुँदै होइन। त्यही भएर अब केटा हो हामीले अब हिस्ट्रीलाई सपोर्ट गर्नुपर्छ गाइज है, सबैजना मिलेर।
जो जो सक्नुहुन्छ सबजना मिलेर सपोर्ट गरौँ, के हुन्छ कस्तो हुन्छ होइन।